सहयोगी बन्ने लक्ष्य राखी क्रियाशील यस संस्था 2069 आठ 19 गते डिभिजन सहकारी धुलिखेलमा प्रतिष्ठा कृषि सहकारी संस्था लिमिटेडको रूपमा नाममा स्थापित र दर्ता भएको थियो। आदरणीय महानुभावहरू, हाम्रो जस्तो परम्परागत कृषिजन्य पेसा व्यवसाय प्रधानता रहेको ग्रामीण अर्थतन्त्रलाई व्यवसायतर्फ रूपान्तरण गर्न सहकारी एक प्रमुख औजार बन्नुपर्दछ। यसका लागि सहकारी संस्थाले कुशल नीति, सर्वसम्मत नेतृत्व, सदस्य केन्द्रित सेवा र अनुशासन पद्धति, संस्थागत पारदर्शितातर्फ विशेष ध्यान दिँदै आएको छ। सदस्यको पेसा व्यवसायलाई व्यावसायिक एवं आधुनिक बनाउन, उत्पादन एवं उत्पादकत्व वृद्धि गर्न र गरिबी निवारणका लागि संस्था एक सारथी बन्नुपर्दछ। कृषिमा आधारित ससाना उद्योग सञ्चालनका लागि वातावरण तयार गर्न सकियो भने गाउँमा नै रोजगारीको अवसर सिर्जना भई युवा शक्तिको क्षमता आँट जुटाउन सकिने तथा समुदायमा आर्थिक सामाजिक विकास सहकारी मार्फत गर्न सकिनेछ। संस्थाले पुँजी निर्माण गर्न बचत तथा ऋणको कारोबार सञ्चालन गरिएको छ। बचत मार्फत संस्थाको आर्थिक भविष्य सहज बनाउँछ भने सदस्यको पेसा व्यवसायलाई उन्नतिशील बनाउन आवश्यक रकम ऋण मार्फत प्रदान गरिँदै आएको छ। त्यस्तै कृषि र पशुपालन पालनको व्यापक सम्भावना बोकेको पाँचखाल क्षेत्रको कृषि र पशुपालन व्यवसायको सचेतनाका साथ हाम्रा कार्यक्रमको सुरुवात हामीले कार्यक्रम सुरुवात गरेका नै छौँ। यस अन्तर्गत तरकारी तथा अन्नबाली पशुपालनको उत्पादकत्व वृद्धि गर्न प्रयत्नरत छौँ भने वडा नम्बर 3, 5, 6 र 7 स्थानमा दुग्ध सङ्कलन तथा दाना ढुटो बिक्री केन्द्र सञ्चालन तथा वडा नम्बर 3 मा रासायनिक मल बिक्री वितरण गरिँदै आएको छ। सदा नै गत आर्थिक वर्षमा समेत सदस्यहरूको मन जित्दै आर्थिक प्रतिफल प्राप्त गर्न संस्था सफल भएको छ। आदरणीय उपस्थित महानुभावहरू, तरकारी बाली पर्याप्त उत्पादन हुने यस क्षेत्रमा बजारको ठुलो समस्या व्यवस्थित बिक्री केन्द्रको अभाव, महिनौ लगाएर उत्पादन गरेको आफ्नो उपजले उचित मूल्य नपाउँदा कृषिमा निराशा र मर्कामा परेका छन् किसानहरू। त्यसैले हामीले व्यवस्थित तरकारी सङ्कलन केन्द्र निर्माण गरी सञ्चालन गर्न प्रक्रिया अगाडि बढाएका छौँ। यसका लागि पाँचखाल नगरपालिका, जिल्ला सहकारी सङ्घसँग संस्थाले छलफल गरिरहेका छौँ भने सदस्यहरूलाई उन्नत जातका गाई भैँसीको व्यवस्थापन र व्यावसायिक फर्मको निर्माण गरी उत्पादन बढाउन आग्रह गरिरहेका छौँ। पशुपालक व्यवसायी, महिला व्यवसायीहरूलाई सहुलियत ऋण प्रदान गरिएको छ भने विभिन्न कार्यालयसँग समन्वय गरी कृषकहरूको व्यवसायमा सहयोग पुर्याउँदै कृषि उपकरण र उन्नत बिउको लागि सहकार्य गर्दै संस्थाले 7 स्थानमा रहेको दुध सङ्कलन केन्द्रलाई चालु आर्थिक वर्षमा 2वटा केन्द्र थप गरी 9वटा केन्द्र मार्फत दुध सङ्कलन र दाना ढुटोको व्यवस्थापन गर्न पसल सञ्चालन गरिनेछ भनी पुँजी वृद्धिका लागि दैनिक बचतको कार्यक्रम सञ्चालन गर्न र समूह जमानीमा कर्जा प्रवाह गरी संस्थाले पहल सुरु गरिरहेको छ। अन्तमा अभियानमा सहयोग पुर्याउनुहुने सञ्चालक समितिका साथीहरू लगायत पाँचखाल नगरपालिका, जिल्ला सहकारी सङ्घ, कृषि सहकारी सङ्घ, पशुपन्छी सेवा कार्यालय, कृषि शाखा कार्यालय लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कर्मचारीहरू, शेयर सदस्यज्यूहरू लगायत साधारण सभा सफल पार्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै अब अहिले सुनिसक्नुभयो हाम्रा पाँचखाल नगरपालिकाका मेयर साहबले अब हामीलाई दुध सङ्कलन गरेर दुध हामीले जस्तो जस्तो लिन्छौँ त्यस्तै वितरण बिक्री गर्न परिरहेको अवस्था छ। अब त्यसलाई चाहिँ हामीले त्यो चिस्यान भ्याटमा हालेर अनि अलिकति राम्रो बनाएर पठाउन सक्यौँ भने त्यो दुधको मूल्य अलिकति बढी पाइन्थ्यो र यहाँका किसानहरूले उपलब्धिमूलक काम गर्न सक्छन् भनेर भन्ने विश्वास लिएर हामीले मेयर साहबसँग थोरै कुरा गरिहाल्यौँ। अब आधा आधा गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अब हामीसँग पुँजी त सहकारीको के नै होला र सकेसम्म हामी सबै व्यवस्था मिलाएर अब चाहिँ हामी दुधलाई दुध उत्पादनमा वृद्धि गरी राम्रो दुध वितरण गर्नका लागि हामी पहल गर्नेछौँ। यसका लागि तपाईँहरूको पनि ठुलो भूमिका रहनेछ। तपाईँहरू पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै हस्, मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्।
म यस सहकारीको चाहिँ प्रस्ताव तथा भावी कार्यक्रमहरू मात्र यहाँ प्रस्तुत गर्न चाहेँ। यदि तपाईँहरू केही सल्लाह सुझाव, केही टिप्पणीहरू छ भने चाहिँ हजुरहरूले टिपेर हाम्रो कर्मचारी साथीहरूलाई दिन सक्नुहुनेछ। प्रस्ताव तथा भावी कार्यक्रमहरू। यस सहकारी संस्थालाई उन्नति एवं प्रगतितर्फ अघि बढ्नको लागि विभिन्न बाधा व्यवधानहरू आइपर्ने भएकोले केही विशेष संशोधन प्रस्तावहरू यो सम्मानित सभाबाट अनुमोदन गर्नुपर्ने भएको हुँदा उक्त विशेष प्रस्तावहरू म यहाँहरू समक्ष राख्न चाहन्छु र उक्त प्रस्तावहरूमाथि यहाँहरूले चिन्तन मनन गरी राय, सल्लाह, सुझाव र सुझावका साथ अनुमोदन गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। 1, व्यावसायिक योजना बनाई चालु कार्यक्रमहरू अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने। 2, हाम्रो 2 नम्बरमा रहेको छ, 2 स्थानमा दुग्ध सङ्कलन केन्द्र थप गर्ने। 3, कर्मचारी, सञ्चालक, उपसमिति र सेयर सदस्यलाई दक्षता र मनोबल बढाउने तालिम दिने। 4, सबै बचत कार्यक्रमहरूलाई निरन्तरता दिने। 6, लग्रिन नेपाल जिल्ला सहकारी सङ्घ लिमिटेड तथा साझेदारी संस्था एवं पाँचखाल नगरपालिकासँग सहकार्य गरी आवश्यकता अनुसार साझेदारीका कार्यक्रमहरू गर्ने। 7, सेयर सदस्यको स्वास्थ्यमा ध्यानमा राखी विभिन्न स्वास्थ्य शिविरहरू राख्ने। 8, सहकारी ऐन र नीति नियम अनुसार अन्य सहकारी संस्थासँग एकीकरण गर्नुपर्नेमा पहल गर्ने। 9, संस्थाको भवन निर्माणको लागि जग्गा खरिद कार्यलाई पहल गर्ने। 10, रासायनिक मल, कृषि उपकरण र कृषि तालिमका लागि पहल गर्ने। 10, सामूहिक बचत र समूह जमानमा कर्जा प्रवाह गर्ने। 11, समय अनुकूल ब्याज परिवर्तन गर्न तथा विनिमय र नीतिमा संशोधन गर्नुपर्नेमा टिपोट गरी अग्रिम साधारण सभामा पेश गर्ने गरी आगामी साधारण सभामा पेश गर्ने अधिकार सञ्चालक समितिलाई दिने। 12, सहकारी पसल राख्नको लागि पहल गर्ने। 13, सहकारी शिक्षाका लागि पहल गर्ने। 14, राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरिएको मापदण्ड 2082 अनुसार संस्थाको विनिमय संशोधन गर्न पहल गर्ने। 16, 70 वर्ष पुगेका ज्येष्ठ सदस्यहरूलाई तीर्थयात्रा गराइने। 18, 14औं वार्षिक साधारण सभामा राखिएका प्रस्तावहरू सभामा छलफल गरी सर्वसम्मत निर्णय गरी कार्यान्वयन गर्ने। 17, सहकारीका नियमित कार्यक्रमलाई यस चालु आबोमा पनि निरन्तरता दिने। 18, भित्तेपात्र प्रकाशन गरी संस्थाका सेयर सदस्यहरूलाई वितरण गर्ने। अन्त्यमा अब म यस संस्थाका शुभचिन्तक, सहयोगी सङ्घ संस्थाहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आमन्त्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू, पाँचखाल नगरपालिका सहकारी विभाग, कृषि शाखा, पशु शाखा, कृषि ज्ञान केन्द्र धुलिखेल, पशु कार्यालय धुलिखेल, प्रदेश सरकार, जिल्ला सहकारी सङ्घ, जिल्ला कृषि सङ्घ आदिका सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको अमूल्य सल्लाह सुझावबाट संस्थालाई नीति नियम बनाउन मार्गनिर्देशन हुने भएकोले सहयोगको अपेक्षा राख्दै यो प्रतिवेदनको साथ भावी प्रस्तावहरू समेत पेश गरेको छु। यस प्रतिवेदनलाई अध्ययन र मनन गरी पारित गरिदिनु हुन सम्पूर्ण सेयर सदस्यहरूमा विनम्र अनुरोध गर्दछु। धन्यवाद।
14औं वार्षिक साधारण सभामा सभापति महोदय, यस समारोहका प्रमुख अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समिति, लेखा तथा सुपरिवेशन समिति, विभिन्न उपसमिति, कर्मचारी मित्रहरू, सहकारीमा आत्मसात गरी संस्थामा आबद्ध सेयर सदस्यहरू, सञ्चारकर्मी तथा उपस्थितिमा बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू। अब म यसको मोटामोटी रूपमा आय व्यय प्रस्तुत गर्न चाहन्छु। यो सबै पढिँदैन। सेयर सदस्य तथा सेयर पुँजी। यस संस्थाको मेरुदण्ड रूपमा रहेको सेयर पुँजी तथा सेयर सदस्य संस्था आव 81-82मा तपसिल अनुसार भएको व्यवहार अवगत चाहन्छु। 2080-81मा सेयर पुँजी 1,49,22,800, सेयर सदस्य सङ्ख्या 1536 र 81-82मा सेयर पुँजी 1,49,05,300। सेयर अलिकति हाम्रो घटेको छ। सेयर सदस्य सङ्ख्या 1598। यो चाहिँ सेयर सदस्य बढ्यो, र सेयर पुँजी घट्नुको के छ भने हाम्रो सेयर सदस्य दुई चारजनाको अलिक सेयर बढी थियो, उहाँहरूले निकालेर अलिकति सेयर पुँजी घटेको। निक्षेप सङ्कलन। यस सहकारी संस्थाले दायित्व रूपमा स्वीकार गर्न विभिन्न प्रकारका निक्षेप अन्तर्गत आव 81-82मा तपसिल अनुसार भएको बेहोरा अवगत चाहन्छु। दैनिक बचत 9,51,519, यो चाहिँ 2080-81को। महिला बचत 2,32,732, मासिक बचत 2,17,73,843, बाल बचत 36,35,751, खुद्रुके बचत 24,64,305, स्वैच्छिक बचत 1,14,81,592, गृहिणी बचत 3,264, जन्मदिन बचत 97,502, आवधिक बचत 14,13,250, कर्मचारी बचत 3 करोड 63 लाख ए 36 लाख ए 3,63,758 85 रुपियाँ 96 पैसा। जम्मा हाम्रो 80-81मा 4,24,17,543। अब अहिले 81-82 दैनिक बचत 17,30,647, मासिक बचत 3,49,448, महिला बचत मासिक बचत 2,33,88,346, बाल बचत 39,26,372, खुद्रुके बचत 24,01,882, स्वैच्छिक बचत 97,25,527, गृहिणी बचत 7,466, जन्मदिन बचत 1,04,790, आवधिक बचत 50,68,895, कर्मचारी बचत 16,31,967 रुपियाँ 96 पैसा गरेर 4,91,25,340 रुपियाँ हाम्रो बचतमा रहेको छ यो आव 81।
बोलेका कुराहरू तपाईहरूको संस्थामा नियम बन्न जान्छ। तपाईहरूलाई मन नपरेका कुराहरू केही छन् भने आज राख्नुहोस्, भोलि एक वर्षलाई आज राखिएका कुराहरू पर्सिलाई कानुन बनेर जान्छ। यो कुरा चाहिँ तपाईहरूले सधैँ मनन गर्नुहोस्। साधारण सभा भनेको चाहिँ तपाईहरूले आफ्नो कर्म संस्थाका लागि दिनपर्ने सुझाव, सल्लाह, चित्त नबुझेका कुराहरू राख्ने ठाउँ हो। यसलाई चाहिँ तपाईहरूले यो बुझेर सल्लाह सुझाव केही छ भनेदेखि कर्मचारी साथीहरूलाई दिनुहोस्। बाँकी कुराहरू प्रतिवेदन तपाईँहरूको हातमा छ, त्यो पढ्नुहोस्। त्यसमा अझै सुझाव सल्लाह थप भएपछि अब दिन सक्ने कुराहरू यहीँ दिनुहोस्। दिन सक्नु र असिलो लागेका कुराहरू छन् भने कर्मचारी साथीहरूलाई अफिसमा आएको बेलामा, नियमित गरे उपस्थिति भएको बेलामा तपाईँहरूले त्यहाँ सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। अनि मेरो सानो सल्लाह चाहिँ लेखा समितिको संयोजकको तर्फबाट भन्नुपर्दा तपाईँहरूमाथि लगानी गरिएका रकमहरूको असुलीमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुहोस्। ब्याजलाई नियमितता तिर्न त तिरिएको छ, तर समय अवधि भड्किएर नागेर तिरिएको रकमलाई चाहिँ असल ऋणीमा परिएन। असल ऋणीमा पर्नको लागि समय अवधिमै चाहिँ ब्याज भुक्तानी गर्नुभयो भने त्यसको चाहिँ तपाईँको लेखाजोखा राम्रो हुन्छ। भोलि लगानीका बाटाहरू अरू खुल्छन्, तपाईँहरूलाई पनि लोड कम हुन्छ। एकैचोटि ब्याज रकम ठुलो रकम हाल्नु पर्दाखेरि त्यो लोड बढी नहोस्, महिनै पछि हाल्नु पर्दा सानो सानो रकमले ब्याज तिरिसकिन्छ। अनि बचतलाई पनि नियमितता गरिदिनुहोस्। 4 महिनाको 5 महिनाको एकैचोटि हालिदिने, 4-5 महिनापछि फेरि 6-8 महिनापछि 8-9 महिनाको एकैचोटि हाल्ने भन्दा महिनै पछि तपाईँहरूले बचत हाल्नुभयो भनेदेखि सहकारीमा तपाईँहरूको उपस्थिति पनि देखियो, बचतको रकम पनि नियमित आयो, तपाईँहरू पनि सहकारीमा टचमा रहनुभयो, कुनै नयाँ कार्यक्रम आएको छ भने पनि छुटेन। यस्ता कार्यक्रमहरूको लागि संस्थामा तपाईँहरूको उपस्थिति एकदम महत्त्वपूर्ण हुन्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।